क्लास 7। जसरी हामीले कथा कविताहरू पढ्छौँ, लेख्छौँ, बुझ्छौँ र कथा कविताको हामीले धेरै कुरोहरू ज्ञानहरू पाउँछौँ, त्यस्तै प्रकार व्याकरणमा थुप्रो थुप्रोहरू छ। व्याकरणभित्र पनि हामीलाई गाउँ खाने कथा पनि आउँछ। अब गाउँ खाने कथा भन्दा चाहिँ के हुन्छ, गाउँ भनेको चाहिँ हामी जहाँ चाहिँ गाउँ बस्तीमा बस्छौँ, जहाँ मान्छेहरूको दमात हुन्छ, जहाँ मान्छेहरू त भिड हुन्छ, त्यहाँ चाहिँ हामी के भन्छौँ, मान्छेहरूको जमातमा बस्ने मान्छेलाई हामी चाहिँ गाउँ भन्छौँ। र गाउँ खाने भनेको चाहिँ गाउँमा बोलिने, गाउँमा हामीले कुरा गरिने अथवा गाउँमा बोल्दाखेरि चट्ट बुझ्ने कुराहरूलाई चाहिँ हामी गाउँ खाने कथा भन्छौँ। र गाउँ खाने कथाहरूमा धेरै हुन्छ, जुन कुराहरूमा सायद अरू जातिमा पनि हुन्छ, त्यही कुराहरू अरू जातिमा पनि आफ्नो बुझ्नको लागि, भन्नको लागि उनीहरूले पनि त्यो कुराहरू उनीहरूले गर्ने हुन्छ, उनीहरूले पनि बुझेको हुन्छ, उनीहरूले पनि त्यो कुराहरू गर्छ र उनीहरूको पनि गाउँमा बसेअनुसार उनीहरूको कथाहरू हुन्छ। त्यस्तै कथाहरू हामी नेपाली जातिमा पनि हामीले गाउँ बस्तीमा अथवा पहाडमा बस्ने कुराहरू हामी भन्छौँ, त्यसलाई चाहिँ गाउँ खाने कथा भन्छौँ। जस्तै उदाहरणमा आउँछ तल नेपालीमा गाउँ खाने कथाहरूको उत्तर लेख अथवा गाउँ खाने कथाहरूको अर्थ भन भन्न भनिदिएको हुन्छ। त्यसमा आउँछ जस्तै अब सानो सानो रुख छ, चढ्न लाग्यो दुख्छ। अब हामीले बुझ्नुपर्छ, अरे के हो यो, सानो सानो रुख पनि छ, चढ्न लाग्यो दुख्छ पनि छ भन्दा चाहिँ सानो सानो रुख छ, रुख भन्दैछ, रुख त ठुल्ठुलो हुन्छ, तर यहाँ पहिल्यै भन्दैछ सानो सानो रुख छ। सानो भनेको चाहिँ अब सानो एउटा झाडीहरू जस्तो, सानो सानो अब एउटा बगैँचाहरू जस्तो, त्यहाँ चाहिँ के भन्छ, त्यहाँ हामी छुयौँ भने चाहिँ चढ्नु त सक्दैन अरे, तर चढ्न लाग्यो दुख्छ अरे, चढ्दाखेरि हामीलाई दुख्छ अरे भने चाहिँ के हो? अब चढ्नु पनि हुँदैन, चढ्यो भने पनि दुख्छ अरे भन्दा के हुन्छ भन्दा त्यो चाहिँ अब सिस्नो। अब सिस्नो कत्रो हुन्छ, सिस्नो सानो नानीहरूको उमेरको एउटा अग्लाइमा हुन्छ। अनि त्यहाँ सिस्नोमा के हुन्छ भन्दाखेरि चाहिँ त्यो सानो सानो झुसहरू हुन्छ, त्यो झुसलाई हामी छुँदाखेरि त्यसले के हुन्छ भने पोल्छ, हामीलाई पोल्दा दुख्छ। त्यही कारण चाहिँ यसलाई भन्छ सिस्नो। र सिस्नो चाहिँ अब अरू जातिमा सिस्नो भन्दैन, त्यसलाई सायद अर्कै भन्छ, सायद उनीहरूले सिस्नो पनि खाएको छैन, सिस्नो पनि थाहा हुँदैन। हामी सिस्नो पनि खान्छौँ र सिस्नोको हामीले गुणहरू पनि थाहा छौँ। त्यही कारणले गर्दाखेरि हामीलाई सानो सानो रुख छ, चढ्न लाग्यो दुख्छ भन्दा के हुन्छ भने सिस्नो। जो चाहिँ सबैलाई तातो जान लाग्यो रातो। अब हेर, सबैलाई तातो जान लाग्यो रातो भनेको चाहिँ अब दिनभरि सबैलाई तातो बनाउँछ अरे, बेलुकी पखती चाहिँ के छ अरे, जान लाग्यो रातो, रातो जाँदाखेरि चाहिँ त्यो रातो देखिन्छ अरे। भन्दाखेरि अब हामीले सोच्नुपर्छ, बुझ्नुपर्छ त्यो चाहिँ के होला भन्दा चाहिँ घाम, घाम बिहानदेखि लाग्छ, बिहानदेखि हामीलाई तातो बनाउँछ, यसले हामीलाई तातोपन दिन्छ। बेलुकी भइसक्यो अस्ताउँछ, अथवा त्यो अस्ताउँदाखेरि के हुन्छ, रातो प्रकारको त्यसको देखिन्छ, त त्यसको लागि भन्छ घाम। छोरी कुट्छे आमा रुन्छे। अब छोरी कुट्छे भनेको चाहिँ छोरी चाहिँ अब ले चाहिँ कुट्न थाल्छ अरे, भनेको चाहिँ छोरी चाहिँ अब पुरा चलिन्छ, छोरी चल्दाखेरि चाहिँ पुरा आवाज आउँछ। अनि आमा रुन्छे, आमा चाहिँ रुनुपर्छ भनेको त्यसको आवाज जुन चाहिँ आउँछ त्यो चाहिँ रुख हो। जस्तै अब त्यो चाहिँ के भन्दाखेरि सिलौटो, सिलौटोको मुनिको चाहिँ के भयो, ठुलो चाहिँ भयो आमा, अनि नानी चाहिँ के भयो, सानो छ, उसले चाहिँ के छ, उसले चाहिँ कुट्न थाल्छ, आमालाई कुट्न थाल्दा चाहिँ आमाको आवाज आउँछ, टङ टङ टुक टुक टाट टुक टुक गर्छ, त्यो चाहिँ भयो सिलौटो। जस्तै एउटा चरीको दुईतिर पुच्छर, चराको त दुईवटा पुच्छर हुँदैन, तर हामीले देखेअनुसार हामीले जुन चिजहरू चलाउँछौँ त्यो चलाउँदाखेरि एउटा चरीको दुईपट्टि पुच्छर केमा हुन्छ भन्दा चाहिँ हामीलाई लाग्छ त्यो चाहिँ दुना। दुना चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै हामीले पूजाआजामा अथवा हाम्रो चाडतिर जुन चाहिँ चलाउँछौँ, जस्तै हामीले खानेकुराहरू लगाउँछौँ अथवा चिजहरू त्यहाँनिर हामी राख्छौँ, जस्तै हामीले थालहरू जस्तै बनाउँछौँ, त्यसलाई भन्छ दुना। वृन्दावनमा काइँलादै काइँलादै, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब रुख काटेको। रुख कसरी काट्छ भने वृन्दावन, वृन्दा भनेको चाहिँ अब जङ्गलको नाम हो। जङ्गलमा काइँलादै काइँलादै भनेको चाहिँ के भन्छ, जब हामीले रुख काट्दाखेरि चाहिँ जस्तै हामीले पञ्चरुले काट्दाखेरि त्यो आवाज आउँछ, निक्लिँदा च्वाइँ च्वाइँ गर्छ, त्यो काइँलादै काइँलादै भनेको जस्तो आवाज आउँछ वनमा, त्यो चाहिँ हो रुख काटेको। र अत्तो न पत्तो बिचमा बत्ती। अब अत्तो न पत्तो, अत्तो न पत्तो भनेको त न माथि बोल्छ न कहीँ बोल्छ, न कहीँ गएको हो, न त्यसले कसैलाई उज्यालो दिएको हो।
त्यही थाहा हुँदैन। अत्तो र पत्तो बिचमा बत्ती, त्यसको बिचमा बत्ती हुन्छ, त्यो जुनकिरी। राति हामीले जुनकिरी जुन चाहिँ चरा हुन्छ र किरा हुन्छ, किरा जस्तै एक ठाउँ बल्छ फेरि निप्छ, एक ठाउँ बल्छ निप्छ गर्दै त्यो अगाडि बढ्छ, त्यो चाहिँ हो जुनकिरी। आमा झुन्डी छोरी हिँडी। अब के भन्दाखेरि आमा छोरी हुन्छ, आमा चाहिँ त्यहाँ बसिबस्छ, झुन्डेर बसिबस्छ, छोरी चाहिँ त्यहाँबाट निक्लेर जान्छ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ ताला र चाबी। ताला र चाबीमा के हुन्छ, ताला भयो आमा, चाबी भयो छोरी। ताला चाहिँ के हो, तालालाई बाँधेर त्यहाँनिर ताला लगाइदिन्छ, त्यहाँ ऊ झुन्डी बस्नुपर्छ, आमा चाहिँ त्यो लगाइसकेर अर्कोसँग जान्छ। र त्यो चाहिँ के हो, ताला र चाबी। र उसिन्दा पाक्दैन, पोल्दा डढ्छ। अब के हो, अब उसिन्दा चाहिँ पाक्दैन अरे। अब उसिन्दा भनेको मजाले त्यसलाई पकाउँदा चाहिँ पाक्दैन अरे, तर त्यो डढ्छ अरे। के भन्दा चाहिँ त्यो चाहिँ कपाल अरे। अब हाम्रो केशको केशलाई जति नै उसिन्दा पनि त्यो पाक्दैन, जस्तो त्यस्तै रहन्छ, तर त्यसलाई चाहिँ पोल्दा चाहिँ त्यो डढ्छ अथवा काप्रा खुप्रुक हुन्छ। चिची माथिको पापा, चिची भनेको मासु, माथिको पापा के हो भन्दाखेरि त्यो चाहिँ हो नङ। नङ, चिची भनेको हाम्रो यो मासु भयो, पापा भनेको माथिको नङ, र त्यसलाई भन्छ नङ। छ छ पैसा भन्छ तर पैसा होइन। अब हेर है, छ छ पैसा भन्छ तर पैसा होइन अरे। अब पैसा चाहिँ छ भन्छ अरे, तर त्यसलाई हेर्दाखेरि त्यो पैसा होइन अरे। त्यो चाहिँ के भन्छ त, रेल। छुक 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 गर्दै त्यसले चाहिँ चल्छ। त्यो चाहिँ त्यसले चाहिँ छ पैसा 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 भन्दै जान्छ अरे, तर त्यसको पैसा होइन, त्यो चाहिँ रेल अरे। कान तान्दा मुख बाढी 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 गर्छ अथवा बाङ्गिन्छ भनेको। अब कान तान्दा मुख बाउँछ, बाउँछ भनेको चाहिँ बाङ्गिन्छ। त्यो चाहिँ के हो भनेको थैलो। जस्तो थैलो बुढी बुढी आमाहरूले थैलो बनाएको हुन्छ नि, थैलो बनाउँदाखेरि चाहिँ त्यो के हो, यसरी सुर्काउने बनाएको हुन्छ। सुर्काउने बनाउँदाखेरि के हुन्छ भने एकपट्टिको मुख चाहिँ बाङ्गो भएको जस्तो देख्छ अरे, बाङ्गिन्छ अरे। त्यो चाहिँ के हो, थैलो अथवा लुगाको थैलो। तीन अक्षरको मेरो नाम विद्वान हुन् मलाई छान भन्छ अरे। तीन अक्षरको मात्रै नाम हुन्छ अरे उसको, र विद्वानले भन्छ अरे मलाई छान अथवा उसलाई चुन्नु भन्छ अरे। त्यो चाहिँ के भन्दाखेरि अब हाम्रो लजिक लाउँदाखेरि हामीले सोच्दाखेरि त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कलम, कलमको तिनवटा अक्षरमा हुन्छ कलम कलम। तीन अक्षरको मेरो नाम हुन्छ, उसको नाम चाहिँ कलम हो, र कलम कलम तीन अक्षर भयो। र विद्वान मान्छे अरे, अब यो कलमले नै मान्छेलाई विद्वान बनाउँछ, विद्वानी बनाउँछ, ज्ञानी बनाउँछ। त्यही कारणले विद्वानहरूले भन्छ अरे मलाई छान, र कवि उनीहरूले भन्छ अरे हामीले कलमलाई छान्नुपर्छ, कलममा एउटा शक्ति हुन्छ भन्छ अरे। त्यही हो। ढुङ्गा न माटो स्वर्ग जाने बाटो। अब त्यहाँनिर ढुङ्गा पनि छैन माटो पनि छैन, तर माथि चढ्छ अरे त्यो। स्वर्ग जानु भनेको माथि भगवान्को घरमा जाने त्यसको बाटो बनाउँछ अरे। त्यो चाहिँ के हो भन्दा चाहिँ काठको सिँढी अरे। काठमा न ढुङ्गा लाग्छ न माटो चाहिन्छ, तर त्यो माथि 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 बनाउँदै जाँदाखेरि त्यो के भयो भने काठको सिँढी। ठुलो थालमा कनिका छरेको, ठुलो एउटा थालमा चाहिँ कनिका भनेको चाहिँ अब चामलको सानसानो टुक्राहरू हामीले छरेको, त्यो चाहिँ के भन्दा चाहिँ तारा अरे। तारा चाहिँ के हो भने आकाश चाहिँ के हो भने एउटा ठुलो थाल भयो, अनि त्यहाँनिर सानो थुप्रो जुन चाहिँ हामीले स्टारहरू हुन्छ, अब ताराहरू हुन्छ, त्यो चाहिँ तारा अरे। पाँच भाइकै एउटै बाटो, र पाँच भाइको पाँचवटा भाइ छ तर उनीहरू सधैँ एउटै बाटो जान्छ अरे। त्यो चाहिँ के भन्दा चाहिँ पैताला। हामी हिँड्दाखेरि हाम्रो के खुट्टामा के हुन्छ, पाँचवटा भाइ हुन्छ, त्यो अगाडि अगाडि बढ्छ, त्यो अगाडि बढ्दाखेरि के हुन्छ, आफ्नो बाटो सबै चारै भाइ अथवा पाँचै भाइ एउटै बाटोमा लागेर हिँड्नुपर्छ, त्यो हो पैतालो। र यो भयो हाम्रो गाउँखाने कथाहरू। यस्तै थुप्रो गाउँखाने कथाहरू छ, पछि पढाउँला। र यो गाउँखाने कथामा जुन चाहिँ मैले दिएको छु 15वटा जुन चाहिँ गाउँखाने कथाहरू छ, 15वटा गाउँखाने कथाहरू चाहिँ राम्रोसँग तिमीहरूले पढेर बस्नु र यसको तिमीहरूलाई प्रश्न उत्तरहरू आउँछ, यो याद गर्नुपर्छ। यो नेपालीमा एकदमै आवश्यक छ। यो कुरोहरू हामी भोलि पर्सि हामी बुढाबुढी हुन्जेलसम्म, हामी नमरुन्जेलसम्म पनि यो कुरोहरूको हामीले गणना हुन्छ। कसैले हामीलाई सोध्छ पनि भनेपछि हामीले कसैलाई यो भन्नु पनि पर्छ, यो जरुरी पर्छ।
कतिवटा कुरा जरुरी कुराहरूमा, जरुरी समयमा हामीले यो कुराहरूको उल्लेख पनि गरेको हुनुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो गाउँखाने कथा जान्नु अति जरुरी छ।